सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो माइलो छोरा हराएको पीडा भोगेर छोरा खोज्न गैँडाकोट बेल्डियादेखि उहाँ आमा मलाई भेट्न आउनुभएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर यतिका वर्ष बित्यो, सन्तान हराएको 46 सालदेखि सम्पर्कविहीन आफ्नो सन्तान आज 34 वर्ष करिब 35 वर्ष लाग्यो, कहाँ गयो के गर्दैछ केही हत्तोपत्तो छैन, कतै भेट्टाउँछु कि भन्ने आशा बोकेर आमा मलाई भेट्न आउनुभएको हो। साथमा उहाँ हराउने दाईको भाइ हैन उहाँ आउनुभएको छ, आमा छोरा हुनुहुन्छ। हजुरलाई नमस्कार है। आमा, हजुरको शुभ नाम?
छिमकुमारी पौडेल बाबु।
शिवकुमारी पौडेल।
हजुर, बेलिया हो पहिल्यैदेखि।
हजुरको बसाइ त्यही बेल्डिया पहिल्यैदेखि? अनि हजुरको छोराको नाम जो हराउनु भएको छ नि उहाँको नाम?
बोलाउँदा त हामीले गोपीले गोपे भनेर बोलाउँथ्यौँ। अब नागरिकताको नाम टेकनाथ पौडेल हो, बुवाको नाम ऋषिराम पौडेल हो।
ए हजुर, बुवाको नाम? कसरी हराउनु भयो छोरा याद छ आमा?
कसरी हराए बाबु, इन्डिया जान्छु भनेर गए, पहिले इन्डिया गए। इन्डिया गएर पनि एक वर्ष त त्यही लुधियानाबाट खबर चिठी आइरहेको थियो बाबु। त्यो लुधियानाबाट खबर चिठी आउँदा आउँदै एक वर्षसम्म त आउँथ्यो, त्यहाँबाट त बाबु चिठी पनि आउन छोड्यो, सबै थोक हरायो बाबु। हुर्केको छोरो कहाँ गयो कहाँ गयो बाबु, अहिलेसम्म थाहा पत्तो छैन। बाबुले खोजेर सबैलाई खोजेको देख्दाखेरि हाम्रो पनि आउँछ कि भेटिन्छ कि पत्ता लगाउन सकिन्छ कि भनेर बाबुबाट आएको छु बाबु, म भेटाउन सकिन्छ कि?
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो र आमा?
केही पनि थिएनन् बाबु, बिरामी थिएन।
त्यस्तो कसैसँग झैझगडा नराम्रो थिएन?
होइन होइन, त्यहाँबाट चिठी आउँदा आउँदै छ त्यहाँ भनेर खोज्न पनि गएँ दाजुभाइ, त्यही लुधियानाबाट आयो।
कुन ठाउँमा आमा चिठी आयो कहाँबाट? लुधियानाबाटै।
हजुर, त्यहाँबाट आयो, त्यहाँ छ भनेर गएँ, खोज्न पनि गएँ। जाँदा त्यहाँबाट छैन निस्क्यो भन्यो त्यो कम्पनीले। अनि त्यसपछिबाट चिठी पनि छैन, खबर पनि छैन, सम्पर्कै पनि भयो बाबु। त्यहाँबाट चिठी पनि छैन, छोरोको खबरै छैन बाबु। चाडबाड आयो भने त्यही छोरो सम्झिन्छु मैले, यी छोराहरू पनि त्यही छोरो सम्झिन्छु बाबु म। आमाको मन कस्तो हुँदो रहेछ बाबु छोराछोरी भन्दा।
नरुनु, कमजोर नबनाउनु, हजुरलाई गाह्रो हुन्छ। आज एउटा आमा यो उमेरमा आएर आफ्नो सन्तान खोज्न भक्काइरहनु पर्ने, सन्तानको प्रेम कति हो एउटा आमाका लागि सायद सन्तानले बुझिदिनुपर्छ। दाइ तपाईँलाई कुनै समस्या परेर केही अप्ठ्यारो परेर यतिका वर्षदेखि सम्पर्कविहीन भएर कुनै ठाउँमा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। कतै घर जम गरेर केही गरेर बसेको भए पनि, जस्तो सुकै अवस्थामा भए पनि आमा म यहाँ छु भनेर भनिदिनुहोस्। आज यति राम्रो एउटा परिवार हजुरको अभावमा छ, हजुरको पर्खाइमा छ। यदि हजुरलाई कसैले देखेको भए, कुनै व्यक्तिले उहाँलाई देख्नु भएको भए भनिदिन पनि आग्रह गर्छु। मैले यो तस्बिर सार्वजनिक गरेको छु, पुरानो घटना हो, फेला नपर्ने छैन। केही समय अगाडि 60 वर्ष अगाडिको एउटा परिवारको मिलन भयो, 35-40 वर्ष अगाडिका त धेरै भइसके। म आशा गर्छु यो धेरै परको कुरा रहेन, यो 30-34 वर्ष अगाडिको घटना हो। सायद अहिले कालगतिले तपाईँ काल कुनै रोगले केही भएर भवितव्य भएर नभइदिएको भए त अर्को कुरा, तर उमेरका हिसाबले अहिले संसारबाट बिदा हुने बेला पनि भएको छैन।
भएको छैन,
आमा जीवित हुनुहुन्छ। अब कालगतिले भगवान्को कसैको प्यारो बन्नु भएको भने त के थाहा भएर, त्यो भएको भए पनि के लाग्छ, तर सकभर त्यो नभइदिएर यदि कतै हुनुहुन्छ, कतै परिवार बनाएर बस्नु भएको छ भने आमा, हजुरको भाइ, हजुरको परिवार पर्खेर बस्नु भएको छ, आइदिने आशामा हुनुहुन्छ।
के थाहा भएर हो के
आमाका लागि विगत 34वटा वर्षका चाडबाड कति पीडादायक भए, कति पीडा भयो, म बुझ्छु आमा।
कति पीडा बस्छ बाबु मलाई, कति पीडा बस्छ।
जो छैन नि उसैको याद आउँछ।
दसैँ आउँछ, तिहार आउँछ बाबु, त्यही छोरो सम्झिन्छु। के गर्ने बाबु, यस्तो हुँदै
34 वर्ष, आज एक वर्ष हो र पटक पटक प्रत्येक वर्ष
यो मन उज्यालो हुँदैन बाबु।
घर अगाडि कोही माग्न आयो कि छोरै हो कि, कोही आयो कि छोरै हो कि, होइन?
छोरै हो कि ओ बाबु, ओ छोरै हो कि भन्छु
राति कसैले बोलाउन आयो कि छोरै आयो कि, यही हुन्छ नि।
बाबु। राति आमा भनेर बोलाउँछ, त्यसैले पो बोला हो कि भन्छु बाबु। कस्तो पीडा हुँदो रहेछ छोराछोरीको, कस्तो माया हुँदो रहेछ बाबु छोराछोरीको, यो आमालाई कति पीडा हुँदो रहेछ नि बाबु।
म बुझ्छु आमा, म बुझ्छु।
बाबु
अरू पनि केही भन्न मन भए छोरालाई भन्नु।
बाबु छोरालाई त के भन्नु छ र मैले, कतै कोही कुनामा कतै रचौ भने तिमी आऊ घर आऊ, आमा छ, दाजुभाइ छन्, परिवार छ, कुनामा कतै रचौ भने तिमी आऊ घर आऊ, आमा छ, दाजुभाइ छन्, परिवार छ, तिमीलाई कसैले केही भन्दैन बाबु, आऊ घर आऊ। आमा सधैँ आयो भने तिमीलाई नि सजिलो हुन्छ, मेरो छेकापछि आयो तिमीलाई गाह्रो हुन्छ बाबु, कतै छौ भने आऊ, आमा सधैँ आइदेऊ बाबु, तिमीसित भेट हुन बा मलाई कस्तो हुने थियो बाबु।
भेट्न पाए मलाई कस्तो हुने थियो नि, कसरी अँगालो हाल्ने थिएँ होला मैले। यस्तो पीडा हुँदो रहेछ बाबु छोराछोरीको। आऊ बाबु आऊ, कहाँ छौ?
दाइ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर हजुर?
म त सानो थिएँ।
10-12 वर्ष, 10-12 वर्ष।
सानो सानै थिए बाबु, यिनीहरू सानो सानै थिए।
केही भन्नुहुन्छ दाइलाई? हजुरले पनि केही भनिदिनुहोस्, अब आइहाल्नु भएको छ।
छ अब दाइको पीडा छ हामीलाई, जहाँ हुनुहुन्छ आइदिनुहोस्, हामी सबै दाजुभाइ एकै ठाउँमा छौँ, खालि अभाव
हो नि,
दिदी एउटी दिदी छ बिचरा, एउटी दिदी छन्।
दिदी हुनुहुन्छ।
पाँच भाइ दाजुभाइमा त्यो भाइ हुन्न, जहिले पनि सबैलाई त्यसैको पिर हुन्छ बाबु, के गर्ने?
हो नि, हो नि। आज एउटा मिलेको परिवार, आज इज्जत इमानमा बाँचेको परिवार, एउटा समाजको प्रतिष्ठित परिवार, इज्जतदार परिवार, आजका दिनसम्म कसैले औँला उठाउन नपाएको परिवार कुनै कारणले पीडामा छैन, बस आफ्नै मान्छे हराएका कारणले पीडा छ। आमाको इमान, बुवाको इमान, परिवारको इज्जतमा बाँचेको परिवार आज अरूका कारणले होइन, आफ्नै मान्छे हराउँदाको कारणले वर्षैदेखि पीडामा हुनु परेको छ। यो पारिवारिक पीडा फरक कुरा हो, सन्तानको पीडा अलि फरक हो, बरु करोडौँ ऋण लागोस् त्यो फरक हो, तर सन्तान हराउँदाको पीडा बेग्लै हो।
हो सन्तानको पीडा कति हुन्छ, हुर्केको सन्तान
यो सन्तान एउटा परिवारको सदस्य हराउँदाको पीडामा कति धेरै परिवार छ। आज दिदी बहिनीका लागि एउटा दाई, दाजुभाइका लागि एउटा साहस हो। जो दाजुभाइ मिल्छन् नि उनीहरूको लागि त दाजुभाइ त संसार हो नि त, नमिल्नेका लागि त कामै छैन, होइन?
कामै छैन।
जो दाजुभाइ मिल्छन्, मिल्नेहरूका लागि आफ्नो मान्छे भनेको आफ्नै हो। सायद जसले जति कुरा गरोस् अरू आफ्नो हुँदैन, अन्तिममा आफ्नै आफ्नो हुने हो।
हो हो आफ्नै आफ्नो हो।
त्यसकारण भाइहरू पनि हजुरको पर्खाइमा हुनुहुन्छ। दाई बोल्दै गर्दा भक्कानिनु भएको छ, त्यो दाईप्रतिको प्रेमले हो। प्रेम नहुने हो भने आँखाबाट आँसु बग्दैन। प्रेम छ, आइदिनुहोस्, घर सम्झेर आइदिनुहोस्। कतै परिवार छ, केही छ, केही बनाएर बस्नु भएको छ भने पनि आउनुहोस्, केही बिग्रिया छैन, होइन?
आऊ बाबु आऊ, केही बिग्रिया छैन, परिवार छन् भने लिएर आऊ बाबु आऊ।
केही बिग्रिया छैन। आमा हुँदा हुँदै आइदिनुहोस्, आमाको चाहना पनि
तिम्रो दाजुभाइलाई दिएको जति पनि जग्गा जमिन जति छ भागमा राखिदिएको छ, तिमी म छँदै आऊ, तिमीलाई सजिलो हुन्छ, म छँदै आए। आऊ छोरा आऊ, तिमी आऊ, कहाँ छौ कता छौ, आऊ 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 बाबु आऊ
आइदिनुहोस्, यो आमाको पुकारलाई सुनिदिनुहोस्, आमा हुँदै आइदिनुहोस्। आमालाई पनि आफू हुँदै आइदियो भने आफूले सृष्टि गरेर जोगाएको सम्पत्ति सबै छोराहरूलाई दिँदा गर्व फिल हुनेछ।
बाबु आऊ।
पाएको एक कट्ठा किन्नुहोस्, एक दूर किन्नुहोस्, सन्तानलाई भागबन्डा गरिदिँदा आमालाई गर्व हुन्छ।
ओ बाबु
आफ्नो दुःखको पौरख राखिदिनु भएको छ, तपाईँका लागि राखिदिनु भएको छ।
सबैको भाग राखिदिएछ
34 वर्ष अगाडि हराएको आफ्नो मान्छेका लागि पनि सम्पत्ति छुट्याएर राखिदिने एउटा यस्तो परिवार, एउटा इमान्दार त्यागी परिवार सायद कमै भेटिन्छ। दुई दिन दाजुभाइ हराउने बित्तिकै आज जग्गा खान लुट्नेहरू धेरै छन्, तर 34 वर्ष अगाडि हराएको मान्छे छ कि छैन थाहा छैन, तर उसको नाम सम्पत्ति छुट्याएर राखिदिने मान आमाप्रति मेरो सम्मान, दाईहरूप्रति सम्मान।
बाबु, यस्तो भाग्य बाबु, आशीर्वाद बाबु हजुरलाई
आइदिनुहोस् दाई, म बिन्ती गर्छु आइदिनुहोस्। कति खर्च गरेर कहाँबाट ल्याउनु पर्ने हो तपाईँको परिवारसँग म माग्दिनँ, म खोजेर पैसा खोजेर लिएर आउने बाचा गर्छु, म आइदिन आग्रह गर्छु। म तपाईँलाई खोज्छु। इन्डियाका कुनै ठाउँमा यदि तपाईँ बस्नु भएको छ, कोही परिवार बनाएर बस्नु भएको छ भने म छोड्दिनँ, म ल्याउँछु ल्याउँछु ल्याउँछु। यदि यो संसारमा हुनुहुन्छ भने आमाको अन्तिम पुकार छ तपाईँलाई भेट्ने। अब आमालाई नपुग्नु केही छैन, छोराछोरीको इज्जत प्रतिष्ठा मान सम्मान धन सम्पत्ति सबै चिज पुगेको छ, बस अब तपाईँ आइदिए मात्रै पुग्छ। म प्रयास गर्छु आमा, है दाइ।
त्यति भयो मलाई, त्यति बाबु मेरो बाबु, तिमी पनि मेरो छोरा आऊ, छोरा जस्तै पनि छोरा जस्तै आऊ बाबु।
ल म छोरा हो, म गर्छु गर्छु, रुने होइन। अब आफूलाई कमजोर बनाउने होइन।
हवस् बाबु हवस्,
आफू रोगी हुनुभयो भने दाइहरूलाई गाह्रो हुन्छ, उहाँहरूले पनि आफ्नो काम गर्न जानु पर्यो कि परेन?
हो बाबु, पऱ्यो पऱ्यो पऱ्यो,
हजुरले अब चिन्ता नलिनु, आजका दिनसम्म भएका सबै चिन्ता यहीँ छोड्ने, अब मलाई छोडिदिने है त।
हवस् हवस्, हुन्छ हुन्छ, हजुरलाई जिम्मा दिएँ है मैले।
हस् ल, जिम्मा दिनुहोस्, आजदेखि फेरि रुन पाइएन।
ल मेरो छोरो ल्याइ।
म आउँछु बेल्डिया, बेल्डिया टाढा होइन, म आउँछु।
हुन्छ हुन्छ बाबु, हुन्छ हुन्छ, आउनु हाम्रो घरमा आउनुहोस्, चिया पानी खाएर आउनु होला, आउनुहोस् है बाबु।
हस् हस्, यो मास आउँछु, म आउँछु। यो मास चाहिँ सबैतिर पुगोस्। नमस्कार ल।